राजनैतिक दलहरूले अवलम्बन गर्नुपर्ने समावेशी सिद्धान्त, दलहरूभित्रको आन्तरिक लोकतन्त्र र वित्तीय पारदर्शिताका विषयमा विगतदेखि पटक पटक आवाजहरू उठ्दै आएका छन्। यी विषयहरूलाई सुधार गर्न भन्दै स्वयं राजनैतिक दल, निर्वाचन आयोग र सरकारवाला निकायहरूले आवाज उठाइरहेका छन्। पछिल्लो पटक निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नको लागि एउटा मस्यौदा प्रस्ताव गरेको छ।
तीन तहको सरकार हामीले परिकल्पना गऱ्यौँ। तीन तहको सरकार परिकल्पना गर्दाखेरि सङ्घीय सरकार र स्थानीय सरकार एकदम अति उत्साही भएर कार्य सम्पादन गरेको देखियो। त्यसको तुलनामा प्रदेश सरकार अलि भूमिका गौण हो कि जस्तो देखियो। अब संविधानले परिकल्पना गरेको तीनटा सरकार तिनै चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन हुनुपर्छ, कार्यान्वयनमा आउनुपर्छ र कार्य सम्पादन गर्नुपर्छ भने यसलाई चाहिँ त्यो अनुसार पनि कार्य सम्पादन हुनुपर्यो भनेर हामीले त्यहाँ व्यवस्थापन गऱ्यौँ। व्यवस्थापन कसरी गऱ्यौँ? अहिले स्थानीय राजनीतिक दलहरूको स्थानीय समिति छ, जिल्ला समिति छ, अनि एकैचोटि केन्द्रीय समिति छ, प्रदेश स्तरीय समितिहरू प्राय छैनन्। त्यसो भए हुनाले प्रदेशलाई पनि यदि साँच्चीकै संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने हो, प्रभावकारी तरिकाले कार्यान्वयन गर्ने हो भने त्यसलाई प्रदेश सभालाई पनि राजनीतिक दलहरूको पनि त्यत्तिकै प्रभावकारी भूमिका हुनुपर्छ भनेर हामीले समावेश गरेका हौँ। जस्तो महिलाहरूको हकमा 33% थियो, समावेशी लगायतका विषयवस्तुहरू होइन, सबै जाति जनजातिहरू पनि संविधानले समेट्नुपर्ने र भूगोललाई पनि समेट्नुपर्ने लगायतका विषयवस्तुहरू थिए। यी सबैलाई हामीले एकमुष्ट रूपमा अहिले चाहिँ यी विषयवस्तुलाई पनि समेटेर ल्याउनुपर्छ। हालाकि संविधानमा व्यवस्था छ, तर कानुनले त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्न सकेन भनेर सबै विषयवस्तुलाई हामीले समेटेर ल्यायौँ।
निर्वाचन आयोगले प्रस्ताव गरेको राजनैतिक दल सम्बन्धी ऐनको मस्यौदामा राजनैतिक दलहरूलाई राज्यकोषबाट अनुदान दिनुपर्ने प्रस्ताव गरेको छ। यति मात्र होइन, राष्ट्रिय दलको मान्यतामा थप कडाई गरेको निर्वाचन आयोगले कुनै पनि स्वतन्त्र उम्मेद्वार निर्वाचित भइसकेपछि उसले आफ्नो कार्यावधिभर कुनै पनि दलको सदस्यता लिन नपाउने प्रावधान पनि समेटेको छ। यी र यस्ता प्रावधानहरूको औचित्यबारे हामीले निर्वाचन आयोगका निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई सोधेका छौँ।
74 सालमा दुईटा निर्वाचन गऱ्यौँ, 79 सालमा पनि दुईटा निर्वाचन गऱ्यौँ। चारवटा निर्वाचन गरेपछि त्यो निर्वाचनमा विकृति र विसङ्गतिहरू के के रहे र त्यसलाई विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र वास्तव गणतन्त्रात्मक शासन पद्धति सञ्चालन गरेर सुशासन दिने प्रयोजनलाई कस्तो ऐनको आवश्यकता छ भन्ने कुरो महसुस गरेर हामीले चाहिँ अहिले यो ऐनको मस्यौदा प्रस्ताव गरेका हौँ। हालाकि यो ऐन बन्ने क्रममा अब यो विभिन्न चरणहरू पार गर्नुपर्छ। ऐन हामीले गल्ती कमी कमजोरी औँल्याइदिने मात्रै हो, यसको चाहिँ वास्तवमा यो चाहिने रहेछ भनेर महसुस गरेर ऐन चाहिँ बनाउने काम चाहिँ संसदको हो। त्यसो भएको हुनाले हामीले प्रस्ताव गरेर पठाएका छौँ। अब बनाउने नबनाउने लगायतका विशेष कार्यविधिहरू चाहिँ त्यहाँ संसदमा छलफल होला। सरकारले पहिला त्यसलाई अध्ययन गर्ला, हेर्ला, अब संसदमा के के राखेर पेश गर्नुपर्छ, के के राख्नु पर्दैन, के राख्न उचित हुन्छ, के राख्न अनुचित हुन्छ लगायतका विषयवस्तुहरू अध्ययन गरेर अब सायद संसदमा पेश हुन्छ भन्ने आयोगले विश्वास गर्छ।
निर्वाचन आयोगले राजनैतिक दल सम्बन्धी मौजुदा कानुनका केही प्रावधानमा संशोधन, परिमार्जन र थप प्रश्न पार्ने जुन खालको प्रस्ताव अघि सारेको छ, यदि त्यो हुबहु पारित भए राजनैतिक दलहरूलाई थप जिम्मेवार बनाउने आयोगले विश्वास लिएको छ।
हामीले संविधान अक्षरशः कार्यान्वयन गर्ने प्रयोजनलाई निर्वाचन सम्बन्धी ऐन नियम चाहिँ यस्तो चाहिन्छ भनेर प्रस्ताव गर्दै हो। अब त्योभन्दा बाहेक अरू तपाईँहरू राजनीतिक रूपमा छलफल गर्ने, कस्तो ऐन ल्याउने, कस्तो नियम ल्याउने, कसरी गर्ने भन्ने कुरो त यो भरेको विषय भयो। तर हामीले कमी कमजोरी उजागर गरिदिएको हो र राम्रो पक्ष पनि छ है भनेर त्यो विषय पनि उजागर गरेर व्यवस्थापन गर्दै हो। त्यसो भएको हुनाले यी दुवै विषयलाई समेट्ने गरी ऐन आओस् र यो ऐन तुरुन्तै आउँछ भन्ने आयोगले विश्वास गर्छ। अर्को मिसन 84 भन्ने छ नि, 84 सालमा हुने निर्वाचन चाहिँ नयाँ ऐनद्वारा निर्वाचन गराउन सकियो भने पुरानो निर्वाचन ऐन नियमले अङ्गीकार गरेको विकृति र विसङ्गति सबै विस्थापित भएर नयाँ सैद्धान्तिक दबरबाट एकदम सुशासन गर्ने प्रयोजनलाई नयाँ निर्वाचन हुन्छ भन्ने चाहिँ निर्वाचन आयोगले विश्वास गर्छ।
लोकतन्त्रको आधार स्तम्भ मानेका राजनैतिक दलहरूले आफ्नो कार्यक्रम र योजना मार्फत जनताको मत जितेर सरकार सञ्चालनको वैधता प्राप्त गर्नुपर्ने हुन्छ। तर नेपालको परिवेशमा राजनैतिक दलहरू आफूभित्रको आन्तरिक लोकतन्त्रलाई पनि सुदृढ बनाउन नसक्दा नागरिकहरूमा राजनैतिक प्रतिको वितृष्णा झनै बढिरहेको पाइन्छ।
मुख्य मुख्य राजनीतिक दलहरू नै आफ्नो आवधिक निर्वाचन आफ्नो विधान बमोजिम जति वर्षमा गरिसक्नुपर्छ भन्ने छ त्यो गरिरहेको देखिँदैन। दोस्रो कुरा, राजनीतिक दल सम्बन्धी हाम्रो ऐन छ।
त्यो ऐनले चाहिँ के छ भने राजनीतिक दलहरूलाई पारदर्शी बनाउनलाई चाहिँ अपेक्षा गर्छ, तर त्यो हाम्रो राजनीतिक दलहरू कति पारदर्शी छन् भन्ने कुरा तपाईँ हामीले महसुस गर्न सक्ने गरेर देखाउन सकेका छैनन्। तर मान्छेले के छ भन्नु छ भने भएका चुनावको खर्चहरू र त्यहाँ बुझाउने जुन चाहिँ हिसाब किताब छ त्यो बिचको चाहिँ ठुलो भिन्नता छ भन्ने मान्छेहरूले चाहिँ सोच्दछन्। र यस किसिमको चाहिँ सोचाइमा कि हामीले चाहिँ आर्थिक पारदर्शिता चाहिँ राख्न पाउने, खर्च कति भयो भन्ने कुरा जति खर्च भएको छ त्यो देखाउन पाउने गर्नु पर्यो। कि होइन भनेदेखि जुन लिमिटमा चाहिँ त्यो व्यवहारिक छैन भने त्यसलाई व्यवहारिक बनाउनु पर्यो, जुन लिमिट तोकिएको छ निर्वाचन आयोगले। तर यदि लिमिट चाहिँ तोक्दै जाने, कानुन बनाउँदै जाने, आचार संहिताको पालना गराउँछु भन्दै जाने, तर त्यो गराउन नसक्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने कानुन एकातिर पर्छ र चाहिँ अर्कोतिर चाहिँ के छ भने दलहरू, राजनीतिक दलहरू हिँडिरहेका हुन्छन्। जस्तो।